नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। सन् 2024 को डिसेम्बर महिनामा स्पेनको तटबाट करिब 60 माइल टाढा भूमध्य सागरमा एउटा रुसी कार्गो जहाज उर्सा मेजर रहस्यमय परिस्थितिमा डुबेको थियो। बाहिरी रूपमा यो एउटा सामान्य दुर्घटना जस्तो देखिए पनि सीएनएनको एक विशेष अनुसन्धानले यस घटनाको पछाडि विश्वव्यापी भूराजनीति, आणविक प्रविधिको अवैध ओसारपसार र पश्चिमा शक्तिहरूको गुप्त हस्तक्षेपको एउटा सनसनीपूर्ण कथा लुकेको अहिले सार्वजनिक भएको छ। अनुसन्धानका अनुसार यो जहाजले उत्तर कोरियाका लागि दुईवटा पनडुब्बीमा प्रयोग हुने आणविक रिएक्टरहरू बोकेको हुन सक्ने बलियो आधार फेला परेको छ। उर्सा मेजरको यो यात्रा र यसको अन्त्यको कथा डिसेम्बर 23, 2024 देखि सुरु हुन्छ, तर यसको गहिराई बुझ्न अलि अघि जानुपर्ने हुन्छ। यो जहाज रुसको सेन्ट पिटरबर्गबाट हिँड्नुभन्दा 2 महिना अघि मात्र उत्तर कोरियाली नेता किम जोङ उनले युक्रेनमा रुसी आक्रमणलाई सघाउन आफ्ना हजारौं सैनिकहरू पठाएका थिए। विश्लेषकहरूका अनुसार रुसले उत्तर कोरियाको यो गुण तिर्नका लागि उनलाई अत्यन्तै संवेदनशील आणविक पनडुब्बी प्रविधि उपहार स्वरूप वा व्यापारिक सम्झौता अन्तर्गत पठाउन खोजिरहेको थियो। यो प्रविधि उत्तर कोरियाको हातमा पुगेको भए त्यसले पूर्वी एसिया र समग्र विश्वको सुरक्षा सन्तुलनलाई नै खतरामा पार्न सक्ने टिप्पणी भइरहेको छ। जहाजको यात्रा सुरुदेखि नै शङ्कास्पद रहेको मानिन्छ। रुसको सरकारी कम्पनीको स्वामित्वमा रहेको यो जहाजले आधिकारिक रूपमा दुईवटा ठूला क्रेन, केही कन्टेनर र ढलका ढक्कन जस्ता देखिने वस्तुहरू बोकेको दावी गरेको थियो। यसको गन्तव्य रुसकै सुदूर पूर्वमा रहेको भ्लादिभोस्तोक भनिएको थियो, तर रुसको एक छेउबाट अर्को छेउमा सामान पुर्याउन रेलमार्गको विशाल सञ्जाल हुँदाहुँदै समुद्रको लामो र जोखिमपूर्ण बाटो रोज्नु नै पहिलो शङ्काको विषय थियो। सीएनएनले विश्लेषण गरेको लोडिङ भिडियोहरूमा जहाजको भित्री भागमा ठूला वस्तुहरू लुकाइएको र त्यसको माथि क्रेनहरू राखिएको देखिएको छ। डिसेम्बर 22 को बिहान यो जहाज पोर्चुगाली जलक्षेत्र पार गरी स्पेनी जलक्षेत्रमा प्रवेश गर्दा यसको गति अचानक कम भयो। स्पेनी समुद्री अधिकारीहरूले जहाजमा कुनै समस्या छ कि भनेर सोद्धा चालक दलले सबै ठिक रहेको जवाफ दिएका थिए। तर ठ्याक्कै 24 घण्टापछि डिसेम्बर 23 को दिउँसो जहाजबाट आपतकालीन सन्देश आयो। जहाजको दायाँ भागमा 3वटा शक्तिशाली विस्फोट भएका थिए, जसमा 2 जना कर्मचारीको मृत्यु भयो। बाँकी 14 जना कर्मचारीहरू लाइफ बोट मार्फत बाहिर निस्के र उनीहरूलाई स्पेनी उद्धार टोलीले उद्धार गर्यो। घटनाको सबैभन्दा नाटकीय मोड तब आयो जब उर्सा मेजरलाई सुरक्षा दिइरहेको रुसी सैन्य जहाज डुबान ग्रेनले स्पेनी उद्धार टोलीलाई जहाजको नजिक जानबाट रोक्यो। स्पेनी उद्धारकर्मीहरूले जहाज डुब्न लागेको र त्यहाँ कोही बाँकी छ कि भनेर हेर्न चाहे पनि रुसी सेनाले उनीहरूलाई 2 नटिकल माइल टाढै बस्न आदेश दियो। राति 10 बजेतिर रुसी जहाजबाट रातो रङको फ्लायर सङ्केत फालिएपछि पानीमुनि 4वटा ठूला विस्फोटहरू भए। स्पेनी भूकम्प मापन केन्द्रले ती विस्फोटहरू पानीमुनिको माइन वा शक्तिशाली बम जस्तो रहेको पुष्टि गरेको छ। केही बेरमै उर्सा मेजर समुद्रको 2500 मिटर गहिराईमा विलीन भयो। रुसी चालक दलका सदस्यहरूलाई स्पेनको कार्टाहेना बन्दरगाहमा ल्याइएपछि स्पेनी अनुसन्धानकर्ताहरूले सोधपुछ गरे। सुरुमा मौन रहेका जहाजका क्याप्टेन इगोर अनिसिभोमले पछि एउटा सनसनीपूर्ण खुलासा गरे। जहाजको आधिकारिक सूचीमा ढलका ढक्कन भनिएका वस्तुहरू वास्तवमा पनडुब्बीमा प्रयोग हुने दुईवटा आणविक रिएक्टरका पाट पूर्जाहरू थिए। उनले सो स्वीकार गरे। यो सामान रुसको अर्को बन्दरगाहमा नभई उत्तर कोरियाको रासन बन्दरगाहमा पुर्याउनु पर्ने उनको विश्वास रहेको पनि उनले बताए। क्याप्टेनको यस बयानले पश्चिमा गुप्तचर निकायहरूको आशंकालाई सत्य साबित गरिदियो। यो घटनाको अर्को रहस्यमय पक्ष जहाजको जिउमा भेटिएको प्वाल हो। अनुसन्धानका अनुसार जहाजको जिउमा करिब 50 सेन्टिमिटरको एउटा प्वाल भेटिएको थियो, जसको धातु भित्रतिर मोडिएको थियो। विज्ञहरूका अनुसार यस्तो प्वाल बाराकुडा नामक विशेष प्रकारको सुपर भ्याकेटिङ टोर्पिडोले मात्र बनाउन सक्छ। यस्तो प्रविधि रुस, अमेरिका र इरान जस्ता केही सीमित देशहरूसँग मात्र छ। रुसले उत्तर कोरियालाई आणविक प्रविधि हस्तान्तरण गर्न लागेको थाहा पाएपछि कुनै पश्चिमा सैन्य शक्तिले, सम्भवतः अमेरिकाले, यसलाई रोक्न गुप्त रूपमा यो आक्रमण गरेको हुन सक्ने आशंका गरिएको छ। यो घटना जो बाइडेनको राष्ट्रपतिकालको अन्तिम दिनहरूमा भएको थियो, जब अमेरिका रुससँग सिधै युद्धमा नहोमिएर पनि उसका रणनीतिक चालहरूलाई विफल पार्न चाहन्थ्यो।
जहाज डुबेपछि पनि यसको वरिपरिको रहस्य सकिएको छैन। अमेरिकी वायुसेनाका दुर्लभ न्युक्लियर स्निफर विमानहरू जसले हावामा रेडियोधर्मी कणहरू पत्ता लगाउँछन् त्यस क्षेत्रमा दुई पटक उडान भरेका थिए। यस्ता विमानहरू सामान्यतया रुसी आर्कटिक र इरानको आणविक गतिविधि निगरानी गर्न मात्र प्रयोग गरिन्छ। यसका साथै जहाज डुबेको एक हप्तापछि रुसी जासुसी जहाज यान्तार यस क्षेत्रमा पुगेर 5 दिनसम्म बसेको थियो। यान्तारले पानी मुनि रहेका उर्सा मेजरका अवशेषहरूलाई नष्ट गर्न वा त्यहाँबाट महत्त्वपूर्ण डेटा रिकभर गर्न थप विस्फोटहरू गरेको पनि आशंका गरिएको छ। स्पेनी सरकारले यस विषयमा निकै कम जानकारी सार्वजनिक गरेको छ। विपक्षी सांसदहरूको दबावपछि मात्रै सरकारले क्याप्टेनको बयान र रिएक्टरको कुरा स्वीकार गरेको हो। तर सरकारले 2500 मिटरको गहिराईबाट जहाजको ब्ल्याक बक्स निकाल्न प्राविधिक रूपमा असम्भव र जोखिमपूर्ण रहेको दावी गर्दै आएको छ। यद्यपि धेरै विज्ञहरूले यो कुरामा विश्वास गरेका छैनन्। आधुनिक प्रविधिले यति गहिराईबाट सामान निकाल्न असम्भव छैन र सायद कसैले पहिले नै त्यो ब्ल्याक बक्स कब्जा गरिसकेको हुन सक्ने पनि उनीहरूको भनाइ छ। यो सम्पूर्ण कारणले रुस र उत्तर कोरिया बीचको खतरनाक सैन्य साझेदारीलाई उजागर गरेको छ। उत्तर कोरियाले लामो समयदेखि रुससँग आणविक पनडुब्बी बनाउने प्रविधि माग गर्दै आएको थियो। डिसेम्बर 2025मा उत्तर कोरियाले आफ्नो पहिलो आणविक पनडुब्बीको फोटो सार्वजनिक गर्दा विश्वभर चिन्ता बढेको थियो। उर्सा मेजरमा पठाइएका रिएक्टरहरू सायद सोही पनडुब्बीका लागि हुन सक्ने अनुमान गरिएको छ। रुसले यसरी नै उत्तर कोरियालाई प्रतिबन्धित प्रविधिहरू उपलब्ध गराउँदै जाने हो भने यसले दक्षिण कोरिया, जापान र समग्र प्रशान्त क्षेत्रको सुरक्षालाई ठूलो खतरामा पार्ने निश्चित छ। यता रुस र उत्तर कोरियाले जहाजको कार्गोबारे कुनै औपचारिक जानकारी दिएका छैनन्। सीएनएनका अनुसार पश्चिमी गुप्तचर निकायहरूले घटनाबारे थप अनुसन्धान गरिरहेका छन्। सीएनएनको रिपोर्ट अनुसार यो घटना रुसले आफ्ना प्रमुख सहयोगी उत्तर कोरियालाई आणविक प्रविधिको उन्नत संस्करण पठाउन नदिन कुनै पश्चिमी सैन्य हस्तक्षेप भएको दुर्लभ र उच्च जोखिमपूर्ण कदम हुन सक्ने संकेत देखिएको छ। उत्तर कोरियाली नेता किम जोङ उनले युक्रेन युद्धमा मस्कोलाई सहयोग गर्न सैनिक पठाएको करिब 2 महिनापछि उक्त जहाज यात्रा सुरु गरेको थियो। जहाजको अवशेष वरिपरि हालै देखिएको सैन्य गतिविधिले यसको कार्गो र गन्तव्यबारे थप रहस्य गहिरो बनाएको छ। सार्वजनिक उडान तथ्याङ्क अनुसार अमेरिकी आणविक स्निफर विमानहरूले पछिल्लो एक वर्षमा डुबेको जहाजमाथि दुई पटक उडान भरेका छन्। यस्तै स्पेनी अनुसन्धानसँग परिचित एक स्रोतका अनुसार जहाज डुबेको एक सातापछि त्यसको अवशेष नजिक पुगेको रुसी जासुसी जहाजमाथि थप 4वटा विस्फोट भएका थिए। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।